Everyone, welcome to our channel Sita Adhikari Hof. हामी चाहिँ आज दाल्सनुतन जाँदैछौँ सान्नेसको। हाम्रो सकिला दिदी कता जानुभयो?
हजुर, म यता छु हजुर।
ल दिदी यता हुनुहुन्छ, हामीहरू अब जाँदैछौँ। ल स्टार्ट गऱ्यौँ है हामीले।
सकिना।
यहाँ पार्किङमा पुग्यौँ। ल दिदीले पार्क गर्नुभयो, अब हामी लाग्यौँ,
अब हामी यस्ताबाट यहाँ, अब हामी यहाँबाट जान्छौँ। त्यो ऊ पनि
हामीहरू जाँदैछौँ। ल
ए गर्मी हुन्छ कि क्या हो है, यो ज्याकेट त लगाएँ मैले।
आमा कुकुर
गर्मी त अब
हिँड्ने भनेपछि त होइन, गर्मी हुन्छ। फुकालेर राख्यो भने पनि फेरि माथि
भनेको
यहाँ छ, यहाँ छ।
दाल्सनुतन यो ठाउँमा हो। 1.8 किलोमिटर हाइक गरेर जाने हामी। यहाँनिर कतिवटा हाइकिङ स्पट छ दिदी यहाँबाट जाने?
ओहो, 1 2 3 4 5 6 होइन, 7 8 9वटा छ।
7 9वटा हाइकिङ स्पट छ। यही बाटोबाट निस्किनु पर्ने। हामी चाहिँ जाँदैछौँ आज यो दाल्सनुतनमा।
तिनजना छ नि।
हो, गएको छ, गएको छैन कुटीहरूले
त्यस्तो गएको छ त छैन।
होइन। त्यही भएर नि त म सबभन्दा बढी जानु छ। त्यत्रो आकृति नै आएको छैन त्यस्तो पेटमा हुँदाखेरि चाहिँ थियो होला होइन।
ल आज प्रेग्नेन्सी पछिको फर्स्ट हाइक मेरो। यहाँ पुग्यौँ।
शिवनुतर्स
अब हामी जान लागेको दाल्सनुतन यतापट्टि। ल जाऊँ।
हो,
जानु जानु जानु।
एकदम सही हो। पहिला पहिला है, पहिला पहिला माथि गएर आएर होइन पिकनिक लिएर
ल अब हामी यहाँ आइपुग्यौँ। दिदी पौसामा बसिसक्नुभयो,
पैसा भने के हो?
ए ब्रेकमा।
नर्वेजियन बोलिरहेछ।
ल अब हामी ऊ त्यो डाँडामा पुग्नु पर्यो। ल मस्त हिँडिरहेछ। हामीले 11:46मा हाम्रो जर्नी स्टार्ट गरेको। हेलो, स्टार्ट गरेपछि अब हामीहरू कति बजे पुगिन्छ we will let you know.
यस्तो जङ्गल जङ्गलै जङ्गल, अनि यतापट्टि चाहिँ अलिकति ऊ होइन।
यस्तो छ सबजना हाम्रो घरको नजिकैको ठाउँमा हाइकिङ स्पट यो हो। हामीहरू नर्वेको सान्नेस भन्ने ठाउँमा बसिन्छ। यो चाहिँ पपुलरै छ, नर्वेजियनहरू नेपालीहरू सबै अमङ सबैमा। म चाहिँ हिँड्दैछु, म चाहिँ पछाडि पछाडि, दिदीहरू अगाडि अगाडि हिँड्दै जाउँ हिँड्दै जाउँ हिँड्दै जाउँ है त। खल्टाङ खुल्टुङ बाटो छ, पुरा ढुङ्गै ढुङ्गा। दाल्सनुतनको मिनिङ के रहेछ?
डाल भनेको चाहिँ एउटा गहिरो एरिया हो, अनि नूतन भनेको चाहिँ त्यो माथि डाँडो पोइन्ट के।
ए हामी आज 3जना लेडिजहरूको हाइकिङ। ढुङ्गै ढुङ्गा छ, पत्थरै पत्थर।
तपाईँको त्यहाँ एउटा किरो आएछ, फेरि देखेपछि डराउनु होला भनेर फ्याँकेको कि किरो चढिरहेको थियो।
ए त्यही बेलामा मेरो खुट्टा लरबर आयो नि।
यत्रो लामो किरो आएछ कि हुसुस्स लगाएर।
ए
जुका।
जुत्ता होइन, त्यो ऊ के ब्राउन कलर जस्तो हुन्छ नि, जताततै हुन्छ नि, मर्दै हुन्छ।
ए हामी ओ त्यो डाँडामा कसरी जाने होला? जम्मा 1 किलोमिटर छ त दिदी त्यो, 2 किलोमिटर।
जम्मा 1.8 भने होइन।
अँ 2 किलोमिटरै पुग्यो।
ल अब यहाँनिर झन् राम्रो छ है, यहाँनिर पनि राम्रो छ।
वाटर के भन्छ, लेक भन्छ होइन त्यसलाई? कस्तो राम्रो है।
यत्रो डाँडामाथि यस्तो लेक छ है साथीहरू, हेर्नु होला है। के छ
सही छ।
सही हो, सही हो।
यो डाँडामा पुग्नु पर्यो अब हामीहरू। उयो यो डाँडामा हो, यहाँ यो डाँडा छ।
हो। अनि यो पानी चाहिँ होइन माथिबाट हेऱ्यो भने त्यो हार्टको सेपमा छ कि।
ए हो र?
उहाँ 7वटा डाँडो के भन्छ यात्रा छ अरे आइतबारलाई।
25 तारिक आउँछ नि। सिब्नुचन हाइक भन्ने छ क्या।
उसो लागेपछि म चाहिँ अब मैले पहिला चाहिँ म पनि गरौँ कि भनेर सोचिरहेको थिएँ 7वटा डाँडो एकै दिनमा कि। अनि वेदर हेरेको, वेदर त खत्तम रहेछ होइन। किन त्यस्तो झर्किहाल्नु परेछ र डाँडो सबै मलाई थाहा छँदैछ होइन।
अँ
साथी गोती लिएर गयो भइहाल्यो नि।
त्यहाँ गएर नि एक्लै हुने हो, सबैजना आफ्नो स्वरमा हिँड्ने हो।
साथी लिएर ग्रुप लिएर जाने, फेरि उनीहरूसँगै जानुपर्ने हुन्छ कि
सेपको देखिन्छ अरे पछि यो लेक माथि गएर देखाउँछु। अहिलेलाई यही हेर्दै गरौँ है त साथीहरू।
हुन्छ हुन्छ हुन्छ, अहिलेलाई यही हेर्दै गर्छु। Thank you.
हेर्दै जाउँ हामी, हिँड्दै हिँड्दै जाउँ। अब कति मिटर बाँकी छ?
अब 1.
800 किलोमिटर, 800 मिटर।
600 हिँडेछौँ हामी, 600
अँ अब 800 बाँकी छ
800 होइन नि, अझै 1.2 बाँकी छ नि।
हो नि होइन? ए यहाँ
ए यो यतापट्टि हो, यतापट्टि छ।
0.8।
ए त्यो चाहिँ सही होला।
त्यसो भएदेखि अबदेखि हामीले घिउ खानको फाइदाहरू के के भन्दाखेरिमा स्किन राम्रो हुन्छ, भिटामिन के पाइन्छ, अनि गट हेल्थ राम्रो हुन्छ।
धेरै खायो भने के हुन्छ?
धेरै खायो भने डायरिया हुन्छ।
जे नहुन पर्ने थियो त्यही हुन्छ।
ल
जे कुरा पनि धेरै चाहिँ नखानु है। ठिक्क खायो भने सबै अमृत, धेरै खायो भने सबै विष है साथीहरू।
धेरै खायो भने चिनी पनि तितो हुन्छ अरे, गुलियो चिनी पनि
आइसी आइसी आइसी।
जे कुरा पनि ठिक्क खायो भने अमृत, धेरै खायो भने विष।
धेरै।
यो ऊ भन्ने नै छैन कि। अब रक्सी पनि मिलाएर खायो भने त दामी हो।
दिदीले एउटा गाउँ खाने कथा सोधिदिने हो कि झ्याप्प लाएर?
झ्याप्प लाएर गाउँ खाने कथा है।
सकिना दिदीले,
अहिले चाहिँ
फ्रेन्ड फ्रम नेपाल, दिदी नेपालबाट घुम्न आउनु भएको,
हजुर हजुर हजुर।
हामी लिएर घुम्दैछौँ।
ल एउटा भन्छु नि त, कस्तो बिर्सेको भाइ ठ्याक्कै। हेट।
सम्झेसी भन्नु है त।
मलाई एउटा कथा जस्तो चाहिँ आयो कि है।
हिँड्दै हिँड्दै भन्नु।
एउटा बुढो मान्छेको चाहिँ लामो लामो जुङ्गा रहेछ अरे होइन। अनि त्यो जुङ्गामा चाहिँ उसको चाहिँ दुईजना बच्चाहरूले चाहिँ नि यो बाको यो हजुरबाको जुङ्गामा केही चाहिँ गर्नुपर्छ एक दिन न एक दिन भनेर सोचिरहेको छन् रे। एक दिन हजुरबा चाहिँ फ्याँ फ्याँ निदाउनु भएको अरे क्या। अनिखेरि त्यसपछि घरमा कोठामा निदाइराखेको अनि उनीहरूले चाहिँ नि त्यो अलिक दुईपट्टि जुङ्गामा लागेर उहाँहरू भागेछन्। अनि त्यसपछि त त्यो बाबुले पछि त ओहो यो कोठा कस्तो गनाएको, कसले के गरेछ भनेर भन्नुहुन्छ भन्नुहुन्छ। मेरो केही पनि देख्नुहुन्न, खोजखाज गर्नुहुन्छ, फेरि अर्को कोठा जानुहुन्छ, फेरि घरै घुमिसक्नुभयो, केही छैन। अनि त्यसपछिबाट बा यो घरै यिनीहरूले के लिएर राखेको छ यस्तो गनाएको भनेर बाहिर जानुभयो, बाहिर पनि गनाउँछ ठस ठस। अनि त्यसपछि बा छक्कै पर्नुभयो, गनाएको छ गनाएको छ। अनि त्यसपछि के रहेछ भनेर पछि आफैले ढुङ्गा उठाउँदाखेरि ठ्याक्कै थाहा पाउनु भयो रहेछ, यहाँनिर पनि आएर यो लागेछ कसरी, अब त्यो त अब थाहा भएन। तर पनि यो कथाबाट भनौँ न एउटा सानो स्टोरी जस्तोबाट चाहिँ नि के लेसन भयो भने आफूभित्रै केही कमी कमजोरीले समस्या भइरहेको हुन्छ, बाहिर बाहिर खोजेर अरूलाई दोष लाएर घरमा के लिएर कहाँ राख्ने भन्ने कुरा
मोरल प्राप्त भयो।
सोचिरहेको थिएँ।
लेसनको कुरा भयो।
यिनीहरूलाई जानु नत्र हामीलाई धपाइ गर्छ कि यिनीहरूले। यो चाहिँ यो पानीको ठाउँ चाहिँ अझ माथिबाट चाहिँ कस्तो राम्रो देखिन्छ कि।
यसरी बच्चा बोकेर हिँड्छन्। पछाडिबाट खिचेको मैले अगाडिबाट खिचेको छैन है, बाटोमा परेको भएर। यो
उल्टोपट्टिबाट देखाएको छ, अहिले माथिबाट सुल्टो।
उल्टो उल्टो दुइटै छ। ल तिमी आफूलाई पनि खिच है, हामी मात्रै फेरि पोइन्ट होइन।
आजको लिडर सकिन,
लिडर त होइन के, अलिकति हेरेको मात्रै हो कि, सबैजना लिडर।
लिड गरेको त राम्रो हो नि
लिड गरेको त हो। मलाई यहाँ म फर्स्ट टाइम आउँदैछु, त्यही त एउटा हँसिया ल्याए भए चटो चटो काटिदिन्थेँ मैले।
शकुन्तला हेर्नु घाँस यहाँ हामीलाई, हामी चाहिँ तिमीहरू घाँस काट्ने मान्छेबाट हुर्केको भएर हामीलाई घाँस दाउराको पनि खुब माया लाग्थ्यो कि
है।
होइन।
काठमाडौँ भन्दा नि काठमाडौँमा, चितवनमा, सबैतिर।
के भने घाँस दाउरा नगरिकन हुर्क्या, तिमीलाई त्यति ऊ छैन, हाम्रो चाहिँ छ मेमोरी। घाँस काट्न गएको, गाई भैँसी हेरेको, अलिअलि भए पनि धेरै नभए पनि बाल्यकालको।
ठाडै उकालो रहेछ नि यहाँ त है।
बस्दै बस्दै जाउँ ल, तिमीलाई सकस भयो भने एकछिन उभिने अनि फेरि जाने। त्यो मान्छे जस्तो रुख उभिएको नि पर, उहाँ पर कि तिम्रो मम्मी के अरे बुवा त्यहाँ पनि गएको कि, बुवा मात्रै आएको बेला थियो नि एकचोटि मिनाहरूसँगै त्यो बियोन्सदाल भन्ने ठाउँमा गएको।
हो यहाँ
गाह्रो भयो भने म बोक्छु यो चाहिँ,
छैन, ठिक छ।
अब चाहिँ गाह्रो हुन्छ होला सायद। यो माथि चाहिँ अझै माथि माथि छ नि त। ल हामी फेरि एकपल्ट फेरि यो डाल्सनुतन भन्ने डाँडोमा आएको छौँ। यति राम्रो भ्यू देखिन्छ कि है यो ठाउँबाट चाहिँ, जतिपल्ट आए पनि अनि उति नैपल्ट यस्तो रमाइलो हुन्छ कि। राम्रो डेमा चाहिँ आउनुपर्छ क्या, पुरा खुलेको डेमा चाहिँ आउनुपर्छ है। अनि यहाँ साथीहरू एकदम डाँडो 1.8 किलोमिटर मात्रै हो हुन चाहिँ होइन, तर अब माथि माथि आउँदाखेरि अलिकति थकाइ लागेर सुतेर उठेर गरिराख्नु भएको छ होइन। अनि म पनि यहाँनिर छु, म आफूले आफूलाई देखाउनलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, कसरी देखाउने हो। आइदिएको छु यो ठाउँमा है, दामी छ क्या, एकदम राम्रो, एकदम राम्रो। अनि मनै हरर हुन्छ क्या यहाँ आइसकेपछि चाहिँ, घरै फर्केर नजाउँ जस्तो, त्यही बसिराखौँ।
गुफामा।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
कस्तो भएको छ। अनि त्यसपछि उता माथि फेरि हामी आएर त्यहाँ माथिको दालस्नुतनको उसमा आयौँ। अब एकछिन हामी बस्छौँ, रिल्याक्स गर्छौँ। भ्यू पोइन्ट यो माथिको पुरैकोमा छाएको जस्तो छ नि, हो त्यो चाहिँ भ्यू पोइन्ट। हामीहरू त्यहाँ गइन्छ अब। थकै लाग्यो।
डान्स गरिन्छ अनि गइन्छ।
अनि त्यसपछि यसो अलिकति विश्राम गर्नु पर्यो। अनि गइन्छ। यहाँको भ्यू यस्तो छ साथीहरू, हेर्नुहोस्। हाम्रो सीता दिदी भ्यू पोइन्टमा पुगिसक्यो। अब हामी पुग्यौँ दालस्नुतन। अनि अब हामीहरू अलिकति पिकनिक खाँदैछौँ,
पिकनिक पनि खाने गर्नेछौँ होइन। यो चाहिँ मैले तिनजनालाई तिनवटा स्याउ लिएर आएको छु। सुरुमा चाहिँ हामी हेल्दी कुराबाट सुरु गर्छौँ।
सुरु गर्दैछौँ। Norwegian apple.
ओ thank you.
ल अब हामी पुग्यौँ। अहिले एकछिनमा सबै सिनहरू म देखाउने नै छु हजुरहरूलाई है त।
ल है त।
नेपाली चिया। ल हामी अब यसरी हिँड्दै साथीहरू यसरी हिँड्दै जान लाग्नु भएको छ। अब हामी पनि हिँड्दै हिँड्दै तल झर्छौँ। अनि झरेर म ठक्क यो चाहिँ युट्युबमा हाल्छु है साथीहरू, सबैजनाले गएर हेरिदिनु होला। अनि तपाईँहरूलाई पनि मोटिभेसन भयो, यहीँको वरिपरिको साथीहरू हुनुहुन्छ भने आउनु होला। अनि फेरि म आउने प्लान गर्छु हजुरहरूसँग है यहाँ आउनलाई। ल यस्तो राम्रो ठाउँ छ कि है, जति आए पनि नअगाउने कि यो ठाउँमा त म धेरैपल्ट आइसकेँ नि त। के छ हो शकुन्धरा, सकिना, प्रनिसा, अनिसा,
सकिन।
सकिन सकिन।